अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ। र त्यसमा पनि विदेशीहरूले त हामीले काम गरेन शोध भर्ना गर्ने हुन्, धेरै कहाँबाट लिने भयो त? हामीले हाम्रो आन्तरिक ब्याङ्किङ सिस्टमबाटै थुत्ने भयो। त्यसैले यो कुरा चाहिँ यसका हैन उन्नत प्रतिफल दिने आयोजनाहरूमा खर्च गर्न सक्यौँ भने ठिक छ, तर वितरणमुखी कार्यकर्ता पोस्ने र यसमा चाहिँ लक्षणहरू त तपाईँलाई थाहा छ। दुई तिहाई सरकारको अलिकति जुन आडम्बर छ हैन र कार्यकर्ता केन्द्रित पुरानो राजनीति छ, त्यसमा चाहिँ हामीले आश्वस्त हुन सक्ने आधारहरू छैन। त्यसैले यो आय व्ययको बजेट भनेको आय र व्ययको अनुमान हो नि, त्यसमा चाहिँ यसको अविश्वसनीयताकै पासोमा यो ट्रस्ट ट्र्यापमै यो रुमल्लिरहेको छ। तर अङ्क पछाडिका नियतहरूमा, अङ्क पछाडिका घोषणाहरूमा चाहिँ केही शङ्काको सुविधा हामी दिन चाहन्छौँ भन्ने हाम्रो पार्टीको आन्तरिक निष्कर्ष छ। नेपालीको अनुहार हेरेर दया गर्न लगानी गर्ने होइन, प्रतिफल हेरेरै आउने हो। र अहिले त्यही कुरा बङ्गालले देला, गुजरातले देला, महाराष्ट्रले देला, भियतनामले देला, बङ्गलादेशले देला। हामी अन्तर्राष्ट्रिय रूपमा अथवा क्षेत्रीय रूपमै प्रतिस्पर्धी हुन सक्नुपर्नेछ। हाम्रो श्रमिकहरूको उत्पादकत्वदेखि लिएर स्वच्छ ऊर्जा लगायत अन्य फिस्कल कन्सेसनहरूकै आधारमा हामी चाहिँ आकर्षक गन्तव्य बन्न सक्नुपर्थ्यो। त्यसमा चाहिँ हामीले सोचे जस्तो त्यो अलिअलि त्यो पुरानो कन्जर्भेटिभ थट होइन, प्रफिट नाफालाई हेर्ने, निजी उद्यमलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति कन्जर्भेटिभनेस नै हो कि भन्ने हामीलाई लागेको छ। हाम्रो आन्दोलन जारी छ। अघि पार्टीका प्रवक्ता मनिष झाले कुरा राखिसक्नु भएको छ। त्यसको पटाक्षेप भएपछि यदि हामीले चाहिँ अलि डिटेलमा विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमा बोल्ने क्रममा थप विस्तृतीकरण गर्ने नै छौँ।